हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि बिहानीको चिसो चिसो मौसममा के गर्दै हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि अहिलेको समय चाहिँ म तपाईहरुलाई के भिडियो लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हैन, त्यही हो। अनि म चाहिँ भर्खरै उठेको, उठेर पानी सानी आगो फुकियो, पानी सानी तताइयो, त्यही हो। अनि म चाहिँ अब सरसफाइतिर लाग्छु है त। बिहानीको सुरुवात मेरो चाहिँ यसरी सरसफाइबाट आज चाहिँ गर्नेछु है त साथीहरू। अनि आँगन त खासै फोहोर त छैन, त्यही पनि अब गर्न पर्यो नि त हैन, त्यही हो। फाइनली साथीहरू, मैले चाहिँ आँगन पनि बढारिसकेको छु हैन। अब चाहिँ म घर बढार्नु तर्फ लाग्ने छु है त गाइजहरू। फाइनली मैले चाहिँ घर पनि बढारिसकेको छु है त साथीहरू। गाइजहरू, म चाहिँ धन्दा यो भाँडा माझ्दैछु है। निकै पो छ त चिसो मौसममा हैन। अब मैले चाहिँ घरहरू अनि आँगनहरू बढारिसकेको छु। अनि अब चाहिँ भने धन्दा गर्नुपर्ने, बटुकाहरू धुनुपर्ने हुन्छ। अनि त्यसपछि खाना सब्जीको टर्न आउँछ हैन। गर्नु त पर्यो नि हैन साथीहरू, त्यही हो। अब चाहिँ भने साथीहरू, मैले चाहिँ यो धन्दा गर्छु है त। म चाहिँ धन्दा भन्छु, खासमा भाँडाकुँडा हो। धन्दा भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुनिन्छ हैन, त्यो अब शब्द नै नराम्रो। अनि म चाहिँ थालबटुकाहरू धुन्छु है त।
फाइनली साथीहरू, मैले चाहिँ यहाँ भाँडा पनि माझिसकेको छु होइन, धोइ पनि सकेँ। अनि मैले चाहिँ यहाँ के अरे, मैले चाहिँ गाला चाहिँ धोएको थिइनँ, अनि मैले चाहिँ अहिले चाहिँ गाला पनि धोइसकेको छु है त साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ धन्दा अब थाल बटुका धोएर पनि थन्काइसकेको छु भने अब चाहिँ म खाजा खान्छु है त। यहाँ खाजा फ्राई राइस पोटीमा खान्छु है त गाइसहरू। अरूले चाहिँ भने खाएर गइसकेका छन् होइन, म छैन केही पनि। मैले चाहिँ खाजा तताउँदैछु है त साथीहरू। अनि के अरे, खाजा चाहिँ मैले फ्राई राइस केही नलाइका एकदम सादा बनाएको छु होइन। अब यसमा के लाउनु र, हाम्रो गाउँघरमा आजकल अब केही पाइन्न होइन, अनि त्यही भएर मैले चाहिँ केही लाइनँ है त। यसलाई चाहिँ म खानेछु। फाइनली तातिसकेको छ। आलुको अचारै साथीहरू। यो खानुपर्ने छ। म चाहिँ खाजा खाँदैछु अनि भन्दै होइन, मेरो आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई bye bye, love you.